राजनीतिलाई पेसाको रूपमा सम्झने समाजमा यहाँका जनप्रतिनिधिले च्याउ खेतीलाई आफ्नो पेसा बनाएको छ।
अब च्याउ आज ढिला।
नवलपुरको मध्यबिन्दु 3 का वडाध्यक्ष
कतिपटक टिप्नुभयो?
यो लगभग
मानबहादुर महतोले एमडी कृषि तथा पशुपक्षी फर्म दर्ता गरी आफ्नै घरमा व्यावसायिक रूपमा च्याउ खेती गर्दै आएको हो।
सबै यो सफाइ गर्नुहुन्छ, यो निकालेर
वडाध्यक्ष महतोले 450 वर्गफुटमा टनेल बनाएर पाते च्याउ तथा 720 वर्गफुटमा टनेल बनाई डल्ले च्याउको व्यावसायिक खेती गर्दै आएको
सफाइ गर्नुहुन्छ।
हावा नखेलेको होइन यो?
छ।
घाम
संरचना बाहेक च्याउ खेती गर्दा आफूले करिब 2,75,000 लगानी गरेको उल्लेख गर्दै वडाध्यक्ष महतोले खेतीबाट आफू सन्तुष्ट रहेको बताए।
बिहान कति छ भने 15 750 स्क्वायर फिटमा छ।
यो चाहिँ
महतोले उत्पादन गरेको च्याउ घरबाटै बिक्री हुने गरेको भन्दै उनले धेरै
अनि पनि 700
भने पनि जस्तो अब तपाईँ कृषि भइरहँदाखेरि जनप्रतिनिधि हुनुहुन्छ होइन, अब
भएको च्याउ चोरमारा, अरुण खोला, डन्डा, कावासोती तथा नारायणगढको तरकारी बजारसम्म पुर्याउने गरेको बताए। दुवै च्याउबाट उत्पादन राम्रो भए पनि उत्पादन र मागबीच सन्तुलन नहुँदा बजारीकरणको समस्या भएको महतोको भनाइ छ। राज्यले अब उत्पादनसँग जोडिनुपर्छ भनेपछि अन्य
यो चाहिँ डल्ले च्याउ,
यो डल्ले च्याउ
नागरिकलाई पनि प्रोत्साहन गर्न आफू व्यावसायिक कृषि कर्ममा जुटेको
यो चाहिँ कति क्षेत्रफलमा लगाउनु भएको छ?
यो स्क्वायर फिटमा छ।
उनको भनाइ छ।
यो
720 स्क्वायर फिट डल्ले च्याउ मात्रै
कृषिमा राज्यले अनुदान दिइरहेको भए पनि
डल्ले च्याउ
कति प्रकार लाउनु भएको छ?
आफूले अहिलेसम्म कुनै पनि अनुदान नलिएको उनले बताए।
यसमा अहिले 500 पोखर मैले हालेको त्यो
यो सबै मलमा लगाउने यो चाहिँ
दिनभरि वडावासीको काममा समर्पित भए पनि फुर्सदको
हजुर, मलै भयो
पाते च्याउ
समय च्याउ खेतीमा दिने भन्दै उनले यस खेतीमा आफ्नो परिवारबाट समेत साथ मिलेको बताए।
सुहाएर बनाएर एक महिना त्यो अब दुईवटा विधि
किन यो अझै टिप्ने है,
यो आजै टिप्नुपर्छ, आजै टिप्नु
सबैजनाले एकै प्रकारको खेती गर्न सुरु गर्दा उत्पादन बढी र माग थोरै
ठुल्ठुलो हुन्छ अनि बिक्री हुन्छ फेरि।
बिक्री अब तपाईँको त्यही मिक्सी ल्याउनु पऱ्यो, यो घाममा सुक्दैन,
हुने भन्दै निर्यात गर्ने गरी उत्पादन गर्न राज्यले सहयोग गर्नुपर्ने उनले बताए।
ड्रायर ल्याउनु पर्छ।
ड्रायर ल्याउनु पर्छ। ड्रायर ल्याएर होइन त्यो
च्याउमा कुनै पनि विषादी प्रयोग नहुने भन्दै
हजुर,
कुरा हुन्छ।
उनले उत्पादक र उपभोक्ता दुवै स्वस्थ हुने बताए।
अब हामी त्यो मैले भने नि त्यो ड्रायर गर्न सक्ने हाम्रो क्षमता रहला, तर त्यो ड्रायर गरेको चिज अब बजार मूल्य
सिजन अनुसार पाते च्याउ 130 देखि 200 सम्म तथा डल्ले च्याउ 450 देखि 600 सम्म प्रति किलो बिक्री हुने गरेको उनको भनाइ छ।
यो साइडतिर मेरो अलिक
प्रविधि भित्र्याउँदै च्याउ खेतीलाई विस्तार गर्दै अगाडि
सँगै लगाउनु भएको
यो सँगै एकैचोटि लगाएको, किनभने म पनि उसलाई पनि थाहा नै, म भनेर अब म भनेको कुरा र जानेको कुरा अलिक फरक पर्दो रहेछ।
बढ्ने योजना रहेको उनी बताउँछन्।
उसलाई म भनेर जाने अनि त्यो अलिकति मात्र हुँदैन, हामी त कन्टिन्युटी दिनुपर्छ तब अनि त्यसपछि हामीले गरेको सार्थक रहन्छ। किसान
बाहिरबाट आएको लाइट छेकिँदो रहेछ क्या फेरि। बाख्रा पनि पाल्नुभएको छ र?
बाख्रा चाहिँ पालन गरे होइन, पनि पाल्ने म सोचमा थिएँ, अब परिवार अब मानेन कि सबै चिज गर्न सक्दैन।
सबै कुरो गाह्रो हुन्छ, त्यही त नि,
अनि त्यसपछि अब पानी परेको बेलामा होइन, अनि त्यो भिजेको घाँस खाँदैन।
त्यही त।
पहिलो लट हामी टिप्यौँ, अनि यो दोस्रो लट आइराखेको छ कि, अनि यो त्यो ढिला भयो, त्यो पहिलो लट हामी टिप्यौँ, दोस्रो लट पनि आयो।
ए पहिला टिपिसक्नुभयो? ए हजुर
लगभग तपाईँको यो लगाएको 15 दिन, 15 देखि 22 दिनभित्र हामी केसिङ भन्छौँ, यो कोकोनट इन्च राख्ने गरिन्छ होइन।
हजुर।
त्यसपछि यो राखिसकेपछि लगभग
एकचोटि टिपे पछाडि चाहिँ
एक टिपेको पछाडि त अब यो कन्टिन्यू टिपिराखेको छौँ हामीले, अब पालो पालो निस्किराखेको छ पाइयो।
दिनदिनै टिप्नु पनि पाइयो।
पब्लिकहरू पनि यो मसरुम भनिसकेपछि डल्ले भनिसकेपछि बढी पहिला त्यति खपत हुँदैन थियो। कहिलेदेखि मैले सुनिराखेको छु, होइन हामी भन्नाले पनि च्याउ खेती तालिम गराएको होइन गरेका किसानहरू, तर किसानहरूले च्याउ खेती गरेर अनि के अरे तालिम गरेर पनि त्यो उपलब्धि भएन, त्यो बजारकै समस्या भएको चाहिँ यो च्याउ चाहिँ अलिक बढी नै खपत खान खोजिराखेको छ, खाइराख्नु भएको छ, आउनुहुन्छ आम पब्लिकहरू पनि।
पहिला पनि लगाउनुहुन्थ्यो, खान खोजेछ। हजुर,
हरूको त अब आज होइन ठुलै चाड, अब यो मासु माछा नखानेहरूलाई यही चाहिँ लिएर बजारको अलिक समस्या छ।
अँ नयाँ वर्ष।
अब किसानहरूको हकमा के छ भने उत्पादन गर्ने क्षमतासम्म किसानको हातमा हुन्छ, बजारीकरण चाहिँ अब व्यापारीको हातमा हुन्छ। त्यसकारणले अब उत्पादन गरेको चिज अब हाम्रो यो क्षेत्रमा चाहिँ अलिकति समस्यै छ। किनभने आज भर्खरै मैले पनि अब यो हेर्नु न उत्पादन भएको छ, टिप्ने बेला भएको छ, बजार छैन। हामी पनि आफै जो जो उपभोक्ता भयो अनि त्यसपछि किसान भयो, सबै राज्यसँग समन्वय गरेर सहकार्य गरेर जानुपर्छ भन्ने जस्तो मलाई लाग्छ। अब अहिले हाम्रो देश पनि अब ग्लोबलाइजमा गइसकेपछि अब बाहिरको सामान हामी ल्याउनु हुँदैन भन्ने कुरा पनि हामी त्यो सोच्नु हुँदैन। बाहिरको पनि अब हामीले बाहिरको पनि ल्याउने, हाम्रो सामान उत्पादन भएको पनि बाहिर पठाउन सक्ने हाम्रो राज्यले त्यो नीति लियोस् भन्ने कुरा हो।
त्यस कारणले यो नीति अब राज्यले केन्द्रीय पोलिसी हो, त्यो आवश्यकता छ, त्यो केन्द्रमा त्यो जाओस्। स्थानीयले त अब त्यही नै स्थानीय, म आफै जनप्रतिनिधि भएको हुनाले अब स्थानीयले पनि अब त्यो किसानहरूलाई सामान्यतया अब जस्तै बिउ बिजनमा अब सब्सिडी दिइराखेको छ। अब त्यति सब्सिडी मात्र भएर उत्पादन सब्सिडी दिएर त भयो, तर त्यो उत्पादन भएको चिज फेरि बजारमा बजारीकरण चाहिँ समस्या भएको हुनाले हामी अन्तर्राष्ट्रिय बजारमा पनि हाम्रो नेपालको उत्पादन लानुपर्छ भन्ने कुरा मेरो के अरे मान्यता हो।